यहाँ मैले थोरै समय भए पनि पढाएका मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, मैले पढाउने क्रममा पनि तिमीहरूलाई पढाउने क्रममा पनि भन्दै आएको छु, नराम्रो कहिल्यै नगर्नुहोस्। शिक्षकले तिमीहरूकै राम्रोको लागि हो, जे भने पनि, गाली गरे पनि, पिटे पनि, माया गरे पनि तिमीहरूकै राम्रोको लागि हो र हाम्रै लागि भन्नुभएको, हाम्रै लागि गर्नुभएको भनेर सोच्नु, घमण्ड नगर्नु। बाबा आमाले जसरी सम्झाउनुहुन्छ शिक्षकहरूले पनि त्यसै गरी सम्झाएको हो भन्ने मान्नु, सोच्नु र अगाडि बढ्नु। अहिले साना छौ र सम्मानित हुने कामहरू गर्दै जानु। कोही पढाइमा कमजोर होला, कोही खेलकुदमा राम्रो होला, म यो गर्न सक्छु, मेरो बाटो यो हो भनेर आफ्नो बाटो नभुलेर अगाडि बढ्नु र धेरै पढ्नु। यो पश्चिम बरुवाको नाम राख्नु, जुन विद्यालयमा पुगे पनि यी शिक्षकहरूले पढाएका विद्यार्थीहरू यस्ता थिए भन्ने र गौरव गर्ने अवसर दिलाइदिनु। तिमीहरूले राम्रो गर्यौ भने हाम्रो प्रगति हुने हो। तिमीहरू मेहनती बन्यौ, तिमीहरू राम्रो ठाउँमा पुग्यौ भने मात्रै शिक्षकको नाम रहने हो। विद्यार्थी रहे शिक्षक रहन्छन्, विद्यार्थी नै रहेनन् भने शिक्षकको अस्तित्व नै हुँदैन। हामी त शिक्षक हौँ, कहिले कुन विद्यालय, कहिले कुन विद्यालय पुगिराखेकै हुन्छौँ। माथि माथि पुग्ने भनेको तिमीहरू हो। कोही हामी जस्तै बनौला, कोही हामीभन्दा माथि सम्मानित पदमा पुगौला। हामीले नै तिमीहरूलाई सम्मान गर्ने अवसर दिलाउनु। यति भन्दै र यस विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।